विश्व रेडियो दिवस विशेष रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, आज फेब्रुअरी 13 अर्थात् विश्व रेडियो दिवस। रेडियो एन्ड क्लाइमेट चेन्ज भन्ने नाराका साथ यो दिवस संसारभर मनाइँदैछ। सन् 2011मा युनेस्को सदस्य राष्ट्रहरूले फेब्रुअरी 13लाई अन्तर्राष्ट्रिय रेडियो दिवस मनाउन प्रस्ताव गरे पनि राष्ट्रसङ्घीय महासभाले त्यसलाई सन् 2012मा अनुमोदन गरेपछि यो दिवस अन्तर्राष्ट्रिय रेडियो दिवसको रूपमा मनाउन थालिएको हो। इटलीका वैज्ञानिक जी मार्कोनीले रेडियोको आविष्कार गरेदेखि आजसम्म रेडियो एउटा सशक्त, प्रभावकारी र सर्वसुलभ लोकप्रिय सञ्चार माध्यम बन्न पुगेको छ। औपचारिक रूपमा नेपालमा 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना भएको थियो भने प्रजातन्त्र बहालीसँगै आएको आम सञ्चार नीतिका कारण थुप्रै निजी तथा सामुदायिक रेडियोहरू सञ्चालनमा रहेका छन्। रेडियो धेरैभन्दा धेरै श्रोतासम्म पुग्न सक्ने र विश्वव्यापी रूपमा सबैभन्दा बढी सुनिने सशक्त सञ्चार माध्यम हो। रेडियोले विविधताका साथै सामाजिक सद्भाव कायम गर्न, आवाजविहीनहरूका आवाज बोल्न, सङ्कटको समयमा एकैसाथ सबैभन्दा छिटो सबै श्रोतामाझ सन्देश पुर्याउने माध्यमको रूपमा आफूलाई विगतदेखि नै स्थापित गर्न सफल भएको छ। नेपाल जस्तो भौगोलिक विविधता भएको मुलुकका लागि रेडियोको प्रभावकारिता झनै बढी देखिन्छ। लोकतान्त्रिक आन्दोलन होस् या भूकम्प, कोरोना महामारीको समयमा सूचना, सन्देश र जनचेतना जगाउन खेलेको भूमिका अहिले पनि आम नेपालीले बिर्सेका छैनन्। यसका साथै कला, संस्कृति, गीत सङ्गीतका माध्यमबाट नेपाल र नेपालीलाई जोड्ने काम रेडियो नेपाल र अन्य रेडियोहरूले खेलेको भूमिका पनि अविस्मरणीय छ। विगतदेखि रेडियोले आजसम्म आइपुग्दा के कस्ता आरोह अवरोहहरू पार गर्नु पर्यो, यसले समाजमा पारेको प्रभाव र यसका चुनौतीबारे आज हामी चर्चा गर्नेछौँ। रेडियोहरूले आजसम्म आइपुग्दा धेरै सङ्घर्ष गर्नु परेको छ। आन्दोलनका क्रममा रेडियोहरूले धेरै व्यवधान समेत बेहोर्नु परेको बताउनुहुन्छ रेडियो आन्दोलनका अभियानकर्ता वरिष्ठ पत्रकार रघु मैनाली।
यो विश्वमै रेडियोको कुराकानी गर्ने हो भने रेडियोले अहिले आफ्नो यात्राको दोस्रो शताब्दीको थालनी गरेको छ। 100 वर्ष पुरा गरेर अहिले अब दोस्रो शताब्दीको यात्रामा पनि 4-5 वर्ष अगाडि बढिसकेको छ। यो अवधिमा हेर्दाखेरि अहिले विश्वमा यो सूचना प्रविधिको विकासको गति हेर्ने हो भने भनभनी रिङ्गटा लाग्ने गरेको गतिमा छ, त्यति तीव्र गतिमा अगाडि बढिराखेको छ।
हजुर।
र यसले चाहिँ यो खालको विकासले लगभग एकपछि अर्को प्लेटफर्महरू निरर्थक भइराखेका छन्, विस्थापित भइराखेका छन्। तर रेडियो अहिलेसम्म पनि सबैभन्दा भरपर्दो र विश्वका अधिकांश मानिसहरूलाई सेवा पुर्याउन क्रियाशील छ र यसले आफ्नो हैसियत कायमै गरेको छ। यस अर्थमा हेर्दाखेरि रेडियो विशिष्ट सञ्चार माध्यमको रूपमा स्थापित भएको छ यो प्रतिस्पर्धामा पनि।
हजुर।
यो हुनुका दुई तीनवटा कारणहरू छन्। एउटा त रेडियो भनेको यो फ्री टु एयर छ, सबैलाई सजिलै पुग्न सक्ने र निःशुल्क पुग्न सक्ने यसको विशिष्ट क्षमता छ। अर्को पोर्टेबल छ, गोजीमै बोकेर जता पनि हिँड्न सकिने गरेको छ, मान्छेले जुन बेला पनि सुन्न सक्छ, काममा भए पनि यात्रामा भए पनि। त्यसैले यसको अर्को यो विशेषता पनि छ। र सँगसँगै यसको अर्को महत्त्वपूर्ण विशेषता भनेको यो चाहिँ एउटाले धेरै प्रयोग गरेर अर्कोलाई घाटा हुने गरेको छैन। अरू धेरै प्लेटफर्महरू चाहिँ एकैचोटि धेरैले प्रयोग गरिदिए भने स्लो हुन थाल्ने, अरूलाई त्यसमा एक्सेस कम हुने खालको हुन्छ, तर रेडियोमा यो पनि छैन।
हजुर।
र यो चाहिँ निरक्षरहरूको माध्यम पनि हो अर्कोतिरबाट भन्दाखेरि।
यहाँले यो भनिरहँदाखेरि रेडियो सुन्ने श्रोताहरू घटे, पछिल्लो समयमा प्रविधिमा आएको विकासले गर्दाखेरि रेडियो पछाडि पर्यो भन्ने आवाजहरू पनि छन् नि।
अनि यो चाहिँ यसमा कुनै सिस्टमेटिक अध्ययनहरू भएर भनिएको देखिँदैन। यसमा चाहिँ के छ भने रेडियोको ब्युटी जे हो नि, अघि मैले भने निःशुल्क छ।
हजुर।
र यही ब्युटीले गर्दाखेरि नै यसलाई मार्ने सम्भावना चाहिँ बढ्या छ, किनभने यसले अरूको व्यापार बढाइदिएन। त्यो नहुने बित्तिकै यो सङ्कटमा पऱ्यो र यसलाई विस्थापित गर्न धेरै थरीका तर्कहरू आछन्।
हजुर।
जस्तो अहिले हामीले यो न्यु मिडियाकै कुरो गर्ने हो भने यसले टेलिकम्युनिकेसनवालाहरूको व्यापार स्वाट्टै बढाइदिन्छ, किन इन्टरनेटमा पैसा तिर्नु पर्यो।
हजुर। हजुर।
त्यसै गरी टेलिभिजनकै कुरा गर्ने हो भने पनि त्यसमा केबलवाला, डिटिएचवालाहरूको व्यापार बढाइदिन्छ।
हजुर।
तर यसले चाहिँ यो त सोझै जनतालाई सेवा गर्ने भयो, यो चाहिँ पब्लिक गुड्सको रूपमा एउटा एकदमै सार्वजनिक वस्तुको रूपमा चाहिँ यो देखा पर्यो।
त्यसो हुँदा यसलाई धेरैतिरबाट आक्रमण पनि भएको छन्। तर सामान्यतया नयाँ प्रविधि आइसकेपछि मान्छेको कहिलेकाहीँ रुचि एफेक्सनको हिसाबले पनि केही समय यताउता हुन सक्छ, तर अन्ततः घुमेर फेरि जस्तो पहिला टेलिभिजन आउँदा पनि रेडियोलाई त्यही नै भनिएको थियो, तर फेरि फर्किएर अडियन्सहरू आएछन्। र अहिले म तपाईँलाई एउटा उदाहरण दिउँ, विश्वमा के देखिन्छ प्रवृत्ति भन्दाखेरि अहिले पोडकास्टिङ सुन भने अडियोमै फेरि अडियन्स फर्किसकेको छ। इन्टरनेटमा पनि पोडकास्टिङ सबैभन्दा बढी सुनिन थालेको छ।
हजुर।
त्यसका उदाहरणहरू पनि छन्। अस्तिको अमेरिकाको इलेक्सनको बेलामा सबभन्दा बढी प्रभाव पारेको पोडकास्टिङले भनेर आएको छ। त्यसले अडियोको जमाना फेरि सुरु भएको छ र पुनर्जागरण आइसकेको छ अडियोको हिसाबले।
नेपालको सन्दर्भमा कुरा गर्दाखेरि पहिलो रेडियोको रूपमा रेडियो नेपाल भयो, त्यसपछि जुन राजनीतिक आन्दोलन भए त्यसको उपलब्धि स्वरूप सामुदायिक रेडियो र निजी क्षेत्रका रेडियोहरू पनि खुले। यिनीहरूको इतिहास कतिको सहज छ, यिनीहरू सहजै आएका हुन् या कठिन परिस्थिति पार गर्दै आजको दिनसम्म पुगेका छन्?
होइन, त्यो कुनै पनि नयाँ प्रविधि प्रयोग गर्ने हाम्रो जस्तो मुलुकमा र हाम्रो जस्तो यो शैक्षिक अवस्था भएको र हामी प्रवृत्तिगत हिसाबले हुर्केको ठाउँमा त्यति सजिलो आउँदैन। रेडियो नेपाल नै हेर्ने हो भने पनि दुई तिनवटा सुरुमा चुनौतीहरू थिए।
हजुर।
एउटा त प्रविधिगत चुनौती थियो, त्यतिखेर प्रविधि नै अप्राप्य थियो। अर्को त्यतिखेर 1.5-2% मात्रै साक्षर जनता भएको ठाउँमा त्यो नयाँ प्रविधिलाई एडप्ट गर्ने कुरामा हौगुजी नै हुन्थ्यो, त्यो त अहिलेको बम पड्किनुभन्दा ठुलो कुरो मानिन्थ्यो। त्यस्तो बेलामा पनि त्यतिखेर अग्रजहरूले रेडियो नेपाल सुरु गर्नुभयो, त्यो एकदमै प्रशंसनीय, वन्दनीय, हामीले जे जे भन्ने शब्दहरू भने पनि त्यो पुग्दैन। त्यो बेलाको मनस्थितिमा हेर्दाखेरि रेडियो नेपालको सुरुवात एउटा ब्रेक थ्रु थियो, एक खालको ठुलो क्रान्ति नै थियो भन्दा हुन्छ। हो, त्यतिखेर म किन भन्छु भन्दाखेरि हामीले जब 47 सालमा बहुदल आयो, त्यस पछाडि प्रयत्न गऱ्यौँ, 5 वर्ष लाग्यो रेडियो सगरमाथा भनेको सरकारभन्दा बाहिरको रेडियोको इजाजत लिनका लागि।
हजुर।
भनेपछि त्यति ठुलो सङ्घर्ष गर्नु पर्यो। त्यो राजनीतिक परिवर्तनले मात्रै आएको छैन। शासकहरू सामान्यतया आफ्नो एटिच्युड बदल्न चाहँदैनन् भन्ने सङ्केत पनि हो त्यो।
हजुर।
र त्यत्रो सङ्घर्ष गरेर ल्याउनु पर्यो। अनि त्यस पछाडि रेडियो सगरमाथा सुरु गरिसकेपछि बिस्तारो रेडियोहरू बढ्न थाले। यो 61 बैसठीमा फेरि राजा ज्ञानेन्द्रले सबै रेडियोहरूमाथि नै पहिलो हस्तक्षेप गरेको थियो। त्यसमा हामीले स्वतन्त्र रेडियो बचाउ आन्दोलन भनेरै सुरु गर्नु पर्यो। त्यसको नेतृत्व मैले गरेका थिएँ। हामी झन्डै झन्डै 14 महिना नि सडकमा थियौँ, हामी अदालतमा पनि गयौँ, हामी अनएयरमा पनि प्रोटेस्ट गऱ्यौँ, ठुलो सङ्घर्ष गर्नु परेको थियो। र यसमा चाहिँ रेडियोको विस्तार यी सबै सङ्घर्षहरूका बावजुद पनि अगाडि बढ्नुको कारण चाहिँ यो जनताका लागि सहज पहुँच भएको पनि र यो सस्तो पनि र सर्वव्यापक पनि, यो चाहिँ निश्चित मानिसहरूको निश्चित ठाउँमा मात्रै नपुग्ने भएर यो चाहिँ फैलिएपछि सबैमा पुग्न सक्ने, यो कसैलाई उसको आर्थिक कारणले तैँले पैसा तिर्न सकिनस् भनेर उसलाई एक्सक्लुड गर्न नसकिने।
हजुर।
अहिले तँ चाहिँ ग्राहक छैनस् मेरो, तेरो सेटमा म बजाउँदिनँ भनेर रोक्न पनि सकिँदैन चाहँदा पनि भन्छ। यो त्यति सर्वव्यापक भएकोले चाहिँ
भने काम गर्दै सुन्दै पनि सकिने सजिलो माध्यम पनि।
हो यो सडकमा हिँड्दा काम गर्दै सुन्दै सबै हिसाबले सकिने भएकोले यसको यो विशेषताले गर्दा नै जनताले यसलाई स्वीकारेर अनि अगाडि बढाउन लाग्यो। अर्को हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ यो भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, यो भाषा संरक्षण शब्दमा लेखेर हुँदैन, यो बोलीचालीमै आउनुपर्छ। त्यसैले रेडियो सबैभन्दा सस्तो भाषा अभियानमा लाग्दाखेरि पनि प्रयोग गर्न सकिने माध्यम हो भाषालाई जीवन्त राख्न।
हजुर।
र भाषा किन जीवन्त राख्नुपर्छ त भन्दा भाषा मर्दैमा बोल्ने काम नरोकिएला, तर भाषाले त्यहाँको विवेकहरू, त्यहाँका सिपहरू र त्यहाँका ज्ञानहरूलाई अर्को पुस्तामा हस्तान्तरण गर्ने काम पनि गर्छ। त्यो भाषा मर्दा त्यहाँ शताब्दीौँदेखिका ज्ञान, विवेक, सिपहरू ती मरेर जान्छन्। त्यो ठुलो एसेट हो मुलुकका लागि र ती सम्पत्तिहरूलाई अथवा त्यो हाम्रा ती हेरिटेजहरूलाई चाहिँ हामीले अर्को पुस्तामा हस्तान्तरण गर्न पनि भाषालाई क्रियाशील बनाउनु पर्छ र भाषालाई क्रियाशील बनाउन सक्ने सस्तो रूपमै सहज रूपमै बनाउन सक्ने चाहिँ रेडियो माध्यम नै भएकोले यसको महत्त्व अहिले पनि अत्यधिक छ। यसरी हेर्दाखेरि अर्कोतिर अहिले पर्सनल मिडियाहरू, फेसबुकहरू, अरू अरू चिजहरू पनि धेरै हामी कहाँ आछन् र यसले एक खालको र्युमर फैलाइरहेको छ। एक खालको चाहिँ यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको बाढी नै आइरहेको छ प्रविधिको कारणले गर्दाखेरि पनि। यस्तो बेलामा पनि सबैसँग पुग्न सक्ने भरपर्दो प्रोफेसनल मिडिया जरुरी हुन्छ। त्यो रेडियो जति प्रभावकारी अरू छैनन् अरू कुनै पनि मिडियाहरू, किनभने अरूको सीमितता छ।
हजुर।
त्यस कारणले पनि रेडियोको महत्त्व आज यो रेडियोको हामी विश्व दिवस मनाइराखेको सन्दर्भमा पनि अझ गजब छ। र रेडियोमा अहिलेसम्म नेपालकै सन्दर्भमा रेडियोमा क्रियाशील भएर यसको स्थापना गरेर जो जो साथीहरू लाग्नुभयो र पछिल्लो चरणमा हामी जसरी लाग्यौँ, हामी सबैले गर्व गर्नुपर्ने कुरा छ रेडियो हामीले बचाउन सकेकोमा। र रेडियोलाई सरकारले र अरू पक्षहरूले पनि बेलैमा नबुझ्ने हो भने जतिसुकै लगानी गरे पनि अबको मिसइन्फर्मेसन डिसइन्फर्मेसनलाई रोक्न अरू कानुन ल्याएर अथवा अरू कुराहरूबाट सम्भव छैन। यो प्रभावकारी प्रोफेसनल मिडियाहरूलाई सबलीकरण गर्नुपर्छ। त्यसको लागि रेडियो सबैभन्दा महत्त्वपूर्ण मिडिया हो। यसलाई काउन्टर गर्न सक्ने, यसलाई चुनौती दिन सक्ने यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनलाई, त्यसको लागि नै यी रेडियोहरूलाई बचाउने, यिनीहरूका लागि अनुकूल वातावरण तयार गर्ने र यिनीहरूलाई अझ सशक्त बनाउने भूमिकामा सबै पक्ष नलाग्ने हो भने समाजमा विशृङ्खलताहरू अझ बढेर जाने खतरा पनि छ।
मैनाली सर, मैले जोडिहालेँ, आजको अवस्थामा रेडियो नेपाल सार्वजनिक सेवा प्रसारणमा रूपान्तरित भएको छ। यो रूपान्तरित अवस्थामा रेडियो नेपालले आफूलाई कसरी अगाडि बढाउनु पर्ला?
यो पब्लिक सर्भिसको महत्त्वपूर्ण कार्य भनेकै यो सार्वजनिक दायरालाई फराकिलो बनाउने हो। सार्वजनिक दायरा भनेको हाम्रो परिवारभन्दा माथि र सरकारभन्दा तलको जुन भाग हुन्छ त्यसलाई क्रियाशील गराउने, ठुलो बनाउने हो। र त्यो जति फराकिलो हुँदै गयो त्यति लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यासहरू बढ्दै जान्छ र त्यसमा विवेकी शासन सत्ताहरू पनि सुरु हुन थाल्छ। त्यसले गर्दा यो भन्नुको अर्थ यसमा भाषा, संस्कृति, शिक्षा, हाम्रो अर्थ, जति पनि यावत पक्षहरू छन् यिनीहरूको विकास, यिनीहरूको समृद्धि र यिनीहरूलाई नै क्रियाशील गराउने र जनताका कुराहरूलाई अगाडि ल्याउने, जनताका आवाजहरूलाई अगाडि ल्याएर शासनलाई जनअनुकूल बनाउने काममा पब्लिक सर्भिस ब्रोडकास्टिङले महत्त्वपूर्ण ब्रिजको काम अथवा पुलको काम गर्ने देखिन्छ अन्त पनि। र यही सार्वजनिक समाज नागरिक दायराकै जुन हामी सिभिल सोसाइटी भन्छौँ, नागरिक समाजै भन्छौँ, यसको बहुमत विश्वास, अत्यधिक विश्वास जितेर मात्रै प्रजातान्त्रिक मुलुकका शासन व्यवस्थाहरू चल्न सक्छन्। र त्यो शासनलाई बलियो बनाउनका लागि पनि सार्वजनिक प्रसारण सेवाले जनताको विश्वास जित्नुपर्छ, जनताका आवाजहरू उठाउनुपर्छ, सीमान्तकृतहरूका आवाजहरू उठाउनुपर्छ, यो राजनीतिक स्वार्थ र व्यापारिक हस्तक्षेपबाट अलग हुनुपर्छ। र त्यो किसिमको कार्य गर्न सकेको खण्डमा यसले चाहिँ देश र जनता मात्रै नभएर शासकहरूका लागि पनि यो वैधानिकता प्रदान गरिदिने महत्त्वपूर्ण स्रोतको रूपमा विकास हुन सक्छ।
रेडियोहरूले प्रविधिको क्षेत्रमा के कस्तो फड्को मारेको छ? लामो समय रेडियो नेपालमा प्रविधिको क्षेत्रमा काम गरिसक्नुभएका रेडियो नेपालका पूर्व कार्यकारी निर्देशक रामशरण कार्की।
पहिलो कुरा त म सबै हाम्रो रेडियो श्रोताहरू र रेडियो परिवार सबैमा यो रेडियो दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। सबै रेडियो प्रेमी श्रोताहरूमा पनि। मुख्य कुरा त के छ भने अब हरेक क्षेत्रमा विभिन्न स्तरका विकासहरू भइ नै राखेका छन्। त्यस्तै रेडियो पनि पहिला मुख्यतः सर्टवेभबाट सुरु भएर होइन, पहिला त अझ भन्नुहुन्छ भने अब सिङ्गल साइड ब्यान्डमा यसको रेडियोको जुन पहुँच थियो सुरु त्यसरी भएको हो। र सर्टवेभ, मिडियम वेभ र एफएम हुँदै अब अहिले चाहिँ डिजिटल ब्रोडकास्टिङ र डिजिटल ब्रोडकास्टिङमा पनि स्याटेलाइट रेडियोहरू पनि छन्। र हाम्रो देशको परिप्रेक्ष्यमा भन्ने हो भने हामीहरूको 250 वाटको सर्टवेभबाट सुरु गरेर अब निकै फेज हामीले पार गरिसक्यौँ। सर्टवेभ सुरु गऱ्यौँ, त्यसपछि मिडियम वेभ पाँचै विकास केन्द्रहरूमा मिडियमका प्रसारणहरू सुरु गऱ्यौँ। त्यसपछि अब अहिले एफएमले पनि धेरै ठुलो फड्को मारेको छ। रेडियो नेपालले पनि देशका कुना काप्चामा एफएमहरूको पहुँच पुर्याइराखेको छ।
हजुर।
तर सबभन्दा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भनेदेखि अब श्रोताहरूको चाहना र प्रविधिमा भएको विकास सँगसँगै हामीहरू रेडियो प्रसारण संस्थाहरूले रेडियोको पहुँच मात्रै होइन कि त्यसको गुणस्तरमा पनि हामीहरूले चाहिँ अगाडि फड्को मार्दै जानुपर्छ। यही सिलसिलामा सर्टवेभको प्रसारणको जुन अनस्टेबिलिटी हो र जुन सिग्नलको चाहिँ पहुँच टाढा टाढा भए पनि क्ल्यारिटी कम र फेडिङको प्रब्लमको अवगुणले गर्दा मिडियम वेभ आयो।
हजुर।
मिडियम वेभमा पहुँच राम्रै भए पनि सर्टवेभको जस्तो विशाल पहुँच हुन्थेन, तर क्वालिटीमा धेरै सुधार भयो र त्योभन्दा पनि मान्छेलाई चित्त नबुझेर पछि एफएममा गए होइन।
हजुर।
अब एफएमको प्रसारण त सबैलाई थाहै छ, त्यसको क्वालिटी राम्रो पनि थियो र राम्रो छ पनि। तर पनि अहिले युरोप, अमेरिका र अब तपाईँहरूले रेडियो नेपालले पनि डिजिटल प्रसारण पनि सुरु गर्नुभएको छ, जस्तो डिआरएम भयो, डिएबी भयो, डिएबी प्लस भयो। त्यो हुनाले एक किसिमबाट चाहिँ ट्रान्समिसनमा चाहिँ यो किसिमबाट अहिले प्रगति भएर गइ नै राखेको छ। र लेटेस्ट चाहिँ भनौँ न अहिले इन्टरनेट बेस्ड चाहिँ इन्टरनेट रेडियोहरू, पोडकास्टहरू धेरै पपुलर पनि छन् र मान्छेहरूको सबैको हात हातमा रेडियोको मतलब हात हातमा चाहिँ मोबाइलको पहुँच भएको हुनाले अहिले धेरैले चाहिँ रेडियोलाई चाहिँ डायल गरेर ट्युन गरेर डायल घुमाउने सट्टा अब सबैले चाहिँ डिजिटल रेडियोहरू अथवा पोडकास्टहरू र स्ट्रिमिङ गरेको रेडियोहरू सुन्नमा अब अहिले बढी प्रचलन त्यो आइराखेको छ। एकातिर चाहिँ यस्तो छ यो पहुँच पुऱ्याउने कुरा अथवा सुन्ने कुरा भने अर्कोतिर चाहिँ प्रोडक्सनमा पनि रेडियोको त्यतिकै ठुलो प्रगति भएको छ। जस्तो तपाईँलाई नै पनि थाहा छ कि छैन मलाई थाहा छैन कि जस्तो हामीहरूको पालामा हामीहरूले चाहिँ अब भिनाइल डिस्कहरू जुन long play, short play vinyl डिस्कहरूमा जहाँ सिओले चाहिँ प्ले सिओबाट त्यो टर्न टेबलमा राखेर गानाहरू बजाउने गरेर चाहिँ हामीहरूले काम गर्थ्यौँ।
हजुर।
पछि ओपन रिल टेप आयो, क्यासेट आयो, मिनी डिस्कहरू आयो, सिडीहरू आयो होइन। अब अहिले तपाईँहरूले त सबै हार्ड डिस्कमा कम्प्युटरमा रेकर्ड गर्नुहुन्छ र कम्प्युटरैबाट एडिट गर्नुहुन्छ। हामीहरूले चाहिँ हाम्रो समयमा हामीहरूले चाहिँ ओपन रिल टेपलाई भनेको त्यो भनेपछि क्वार्टर इन्चको टेप हुन्थ्यो, त्यसमा एडिट गर्दाखेरि जम्मै कैँची लगाएर काटेर बोलेका चिजहरूलाई एडिट गरेर हामीहरूले धेरै सङ्घर्ष गरेर चाहिँ एउटा कार्यक्रम तयार पार्नु पर्थ्यो। अहिले जस्तो जम्मै कट पेस्ट गरेर डिजिटली गर्न सक्ने अवस्थाहरू थिएन। त्यस हुनाले एकातिर चाहिँ प्रसारणको क्षेत्रमा विभिन्न लेभलको डेभलपमेन्टहरू भयो र उत्पादनको क्षेत्रमा पनि त्यस्तै धेरै प्रगति भएको छ।
हजुर। हजुर, खर्चको हिसाबले पनि धेरै खर्च कटौती भयो होला नि त त्यसो भयो भने त।
अवश्य खर्च मतलब उत्पादनको लागि हुने खर्च, प्रसारणको लागि हुने खर्च, जस्तो रेडियोकै भनौँ न, पहिला हामीहरूको जमानामा सर्ट वेभ मिडियम वेभ चलाउँदाखेरि लाखौँ लाखको बिजुलीको बिल हामीहरूले तिर्नु पर्थ्यो। हामी एउटा चाहिँ सबभन्दा ठुलो विद्युत उपभोक्ता मध्ये पर्थ्यौँ। अब अहिलेका ट्रान्समिटरहरू एफिसियन्ट छन् र त्यो हिसाबले एफएमका ट्रान्समिटर त सानो सानो क्षमताका छन् र त पावरको हिसाबले पनि त्यो अब मितव्ययी नै भयो र उत्पादनको क्षेत्रमा पनि धेरै नै मतलब खर्च मात्र कम होइन कि एकदमै एफिसियन्ट सिस्टम भयो कि तपाईँको अब टेपहरू काट्यो फ्याँक्यो त्यो गर्नु पर्थ्यो, अब अहिले त काट्नु फ्याँक्नु परेन नि।
हजुर।
जस्तो तपाईँको अब यो फोटोग्राफी क्षेत्रमा पनि तपाईँको पहिला रिलहरूमा फोटो खिचिन्थ्यो, अब अहिले सबै क्यामेरामा अथवा डिजिटली गरिन्छ, रिल किन्नु नि परेन, फ्याँक्नु पनि परेन, फोटो प्रोसेसिङ गर्न नि परेन। त्यस्तै अडियोमा पनि, अडियो अथवा भिडियोमा पनि सबै कुरा डिजिटल्ली भएपछि चाहिँ धेरै कुरा सस्तो, सजिलो र एकदमै एफिसियन्ट भरपर्दो पनि भएको छ। यसले गर्दाखेरि भनौँ न मितव्ययी मात्र होइन कि क्वालिटीमा पनि त्यही किसिमको उन्नति भएको छ। जस्तो मैले सुरु गरेको जुन भिनाइल डिस्कमा क्र्याकलहरू आउँथ्यो, अब त्योभन्दा बेटर ओपन रिल टेप आयो, अब त्योभन्दा बेटर सिडी आयो। अब अहिले डिजिटल क्वालिटी हामी भन्छौँ, जुन डिजिटल क्वालिटीमा चाहिँ तपाईँको चाहिँ एकदम हाई ब्यान्डविथको अडियोहरू हामीहरूले चाहिँ प्रसारण गर्न पाइराखेका छौँ र श्रोताहरूले चाहिँ इन्जोय पनि गरिराख्नु भएको छ।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ हरेक दृष्टिले उत्पादन प्रसारण सबै दृष्टिमा चाहिँ रेडियोले ठुलो फड्को मारिराखेको छ। र म के आशा गर्छु भने एउटा नेपालको अग्रणी संस्था जसले रेडियो प्रसारण सुरु गर्यो, यत्रो अब 7 दशकभन्दा बढी भइसक्यो, त्यो रेडियो नेपालले पनि त्यही किसिमको प्रविधिहरूमा फड्को मार्दै जाओस्, मेरो चाहिँ शुभकामना छ रेडियो नेपाललाई पनि र श्रोताहरूलाई पनि।
आजको दिनसम्म आइपुग्दा रेडियोहरूले समाज र देशलाई जोड्न अहम भूमिका खेलेको कुरालाई बिर्सन नसकिने बताउनुहुन्छ वरिष्ठ पत्रकार एवं विश्लेषक चन्द्रकिशोर झा।
हिजो नेपाली समाजमा जतिखेर सडक सञ्जाल थिएनन्, सञ्चारका माध्यमहरू थिएनन् र एक भूगोलदेखि अर्को भूगोल बडा दुर्गम थियो र हामी पारिपट्टिको अर्थात् कि भारततिरको रेलवे चढेर कञ्चनपुरको प्रमुख जिल्ला अधिकारी झापा सरुवा हुँदाखेरि त्यही ट्रेन भएर जानुपर्ने अवस्था थियो। भनेपछि त्यतिखेर नेपाली समाजभित्र नेपाली राज्यका बारेमा सूचनाको सम्प्रेषणको काम, जनजनसम्म पुर्याउने काममा एउटा सीमासम्म रेडियोले गरिराखेको थियो, मनोरञ्जन दिने कामहरू गरिराखेको थियो र राष्ट्रलाई जोड्ने काम, एउटा ढुकढुकी बनाउने काम गरिराखेको थियो। हो, कुनै समय यस्तो पनि थियो कि रेडियो लिनका लागि अनुमति लिनुपर्ने हुन्थ्यो सरकारबाट चाहिँ, र सरकार जो थिए राज्यमा जसको पकड थियो तिनले आफ्ना भाष्यहरू आमजनमा फिजाउने कोसिस गरिरहेका थिए राजनीतिक उपकरणको रूपमा, तर पनि केही सूचनाहरू आम मान्छे कहाँ पुग्थे। आजको अवस्थामा यो नेपाल विविधता बोकेको हो, सयौँ थुगाको हो, सबैका भावनाहरू, सबैका सोचहरूलाई निफन्ने र एउटा चाहिँ साझा सम्प्रेषण बनाउने काममा, साझा ढुकढुकी बनाउने र स्पन्दन बनाउने काममा यो भूमिका गरिरहेछन्। यसलाई हेर्दाखेरि मैले रेडियोले एउटा सूचनाको विस्फोट लगाइदिएको छ, तर त्यो सूचनाको विस्फोट अनुसार जुन किसिमको विश्लेषण हुनुपर्ने हो त्यो हामी नेपाली समाजमा पुर्याउन सकिरहेका छैनौँ। आज पनि सबभन्दा सहज, सुगम र पाएक र सीमान्त मान्छेहरूका लागि सञ्चार माध्यममा पहुँच भएको एउटा रेडियो पनि हो। त्यसकारणले रेडियोले नेपाली समाजमा युगान्तकारी परिवर्तनका खुड्किलाहरू कोर्नमा भूमिका गर्न सक्छन्, यसमाथि अझ बढी थप दायित्व छ भन्ने मलाई लागेको छ।
हजुर, विश्लेषकको रूपमा पनि यहाँ हुनुहुन्छ। हिजोको दिनमा राज्य केन्द्रित रेडियो नेपाल भनेर आरोप पनि केही ठाउँबाट सुनिने गरेका थिए। अहिले हामी सार्वजनिक सेवा प्रसारणमा पुगिसकेका छौँ। हुन त रेडियो नेपाल बाहेक अन्य थुप्रै निजी र सामुदायिक रेडियोहरू पनि छन्। अबको दिनमा हामी पब्लिक सर्भिसमा गइसकेपछि हाम्रा कार्यक्रम कस्ता हुनुपर्छ, यहाँको सुझाव के छ?
हो, निश्चित रूपमा नेपाली जनको कुना कन्तरामा के बसेको छ भने जसको हुन्छ सरकार त्यसैको गर्छ प्रचार भन्ने रेडियो नेपालमाथि एक प्रकारको बुझाइ छ। त्यो बुझाइ अधुरो पनि छैनन्, अर्ध त्यो असत्य पनि भन्न सक्ने अवस्था छैनन्। किन खास गरी पञ्चायतको पृष्ठभूमिमा जसरी त्यतिखेरको राज्य सत्ताले यसलाई उपयोग गर्यो र अहिले पनि विभिन्न दलहरू जब सरकारमा पुग्छन् आफ्ना दलीय दुन्दुभी बजाउनमा यसका प्रयोग गरिराखेका आक्षेपहरू छन् र एउटै भाषालाई लाद्ने काम पनि कुनै समयमा रेडियो नेपालले गर्यो। तर आजका सन्दर्भमा रेडियो नेपालले ती आरोपहरू, ती आक्षेपहरू र जनताका स्वस्थ चाहनाहरूलाई कसरी जोड्ने, जनताको कसरी लोकप्रिय हुने र जनताको करबाट पालित यो संस्थालाई साँच्चीकै रेडियो नेपाल भनेपछि नेपाली जनमनको माध्यम बन्न सकोस् भन्ने प्रसव पीडाबाट यो गुजिराखेको छ र यसले नेपालको विविधतालाई, नेपालको बहुलतालाई र नेपालको लोकतान्त्रिक अपेक्षालाई जति सक्दो सम्प्रेषण गर्न सकियो, जोड्न सकियो र आफ्ना सम्भावनाहरूलाई उजागर गर्न सकियो, रेडियो नेपालको लोकप्रियता, रेडियो नेपालप्रतिको भरोसा अझ बढी बाक्लिँदै जान्छ भन्ने मलाई लाग्छ।
यति भनिरहँदाखेरि 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना भयो। त्योभन्दा अगाडिको नेपालको क्रान्तिमा रेडियोले खेलेको भूमिकालाई पनि त नकार्न सकिन्न नि, होइन र?
निश्चित रूपमा नेपालका जनआन्दोलनमा खास गरी 7 सालको जनक्रान्तितिर रेडियोको भूमिका थियो। त्यस पश्चात पनि विभिन्न कोणहरूबाट सामुदायिक रेडियोहरू आए र नेपालमा सशस्त्र सङ्घर्ष चल्दाखेरि त्यतिखेर पनि कुनै न कुनै रूपमा रेडियोहरूको प्रयोग भयो। र रेडियो भनिराख्दा नेपालको भूगोलभित्र मात्र होइनन्, भारतकातिर पनि सञ्चालित रेडियोहरूले नेपाललाई जोड्ने काम गरेका छन्। खास गरी भारतीय सेनामा काम गर्नेहरूले त्यहाँका विविध भारतीमा आफ्ना चिट्ठीहरू वाचन गर्थे, जसले चाहिँ नेपालमा बसेका उसका आफन्तहरूले सुन्ने गर्थे। यसरी एउटा कडीको रूपमा एउटा थियो रेडियो। कुनै समयमा बीबीसी नेपाली सेवा लन्डनबाट होस् वा नेपालबाट,
हजुर,
त्यसले पनि रेडियोलाई एक प्रकारको सबलताले प्रदान गरेको छ। अर्थात् रेडियोको जुन सोच हो, रेडियोको जुन अवधारणा हो, त्यसलाई नेपाली समाजमा फिजाउनका लागि यी संस्था र यी माध्यमहरूले पनि काम गरेको छ र भरोसा बढाउँदै काम गरेको छ।
यति मात्र होइन, समाजलाई सशक्तिकरण गर्ने हिसाबले रेडियोहरूले खेलेको भूमिकालाई सम्झिनुहुँदै पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्मा।
आज सर्वप्रथम त विश्व रेडियो दिवसको उपलक्ष्यमा म सबै रेडियोकर्मी, सबै सञ्चारकर्मी सबैलाई शुभकामना पनि दिन चाहन्छु। यो रेडियोको इतिहास, रेडियोको भूमिका, रेडियोले समाजमा प्रजातन्त्र, लोकतन्त्र ल्याउनका लागि, संरक्षण गर्नका लागि, सूचना दिनका लागि एकदम ठुलो महत्त्वपूर्ण भूमिका छ रेडियोको। हामीले सञ्चार भनेर जति बेला हामीले थाहा पायौँ, सञ्चार गर्ने माध्यम भनेकै रेडियोबाटै थाहा भएको हो। किनभने पहिला मान्छेले सञ्चार कसरी गर्थे भने मान्छे भेटेर गर्थे, कटुवाल घोक्थे होइन। त्यसपछि त्यो समाजमा त्यस्तो खालको अवस्था पछि चाहिँ हामीले जब सञ्चार गर्ने माध्यम भनेर भन्यौँ त्यो रेडियो नै भयो। त्यस कारणले रेडियोको महत्त्वपूर्ण भूमिका छ। एउटा चाहिँ लोकतन्त्र, प्रजातन्त्र ल्याउनका लागि पनि रेडियोले मानिसहरूमा यति धेरै जागरुकता फैलायो, एउटा भयो। अर्को रेडियो भनेको एकदम सूचनाको महत्त्वपूर्ण भूमिका खेलेको हो रेडियोले। अहिले पनि हामी रेडियोमा बोल्ने, रेडियोमा दिने सूचना भनेर चाहिँ हामीले जहिले पनि एकदम सूचना चाहिँ सही हुनपर्छ, सत्य तथ्य हुनपर्छ र यो आम नागरिकको भोइस बोल्नुपर्छ भनेर हामीले मनमा चाहिँ सोचिरहेको छौँ। रेडियो भन्ने बित्तिकै केही रेडियोमा केही कुरा दिने भन्ने बित्तिकै पब्लिक चासोको सूचना र पब्लिकको जनजीविकासँग प्रत्यक्ष जोडिएका इस्युहरू हुन्छ होइन। रेडियोको भूमिका एकदमै महत्त्वपूर्ण छ। तर पछिल्लो समय हामीले हेऱ्यौँ, अझ अर्को कुरा समावेशिताको र भोइस अफ भोइसलेसहरूको कुरा गर्ने हो भने त रेडियोको एकदमै धेरै, रेडियोले गर्दा धेरै महिला अथवा पछाडि पारिएको वर्ग क्षेत्रका व्यक्तिहरूले चाहिँ त्यो रेडियोमा आफ्ना कुरा भन्न पाए र रेडियो चाहिँ उनीहरूको सूचना पाउने पहुँच पनि रेडियो हो। किन भन्दा सानो रेडियो मानिसहरूमा चाहिँ सूचना जसलाई पनि आवश्यक हुन्छ होइन, त्यो सानो रेडियो थोरै पैसामा पाउने, अझ दुर्गम ठाउँमा हेऱ्यो भने त अहिले पनि धेरै व्यक्तिहरूको हातमा मोबाइल त हुन्छ, तर मोबाइलमा उनीहरूले के बजाउँछन् भन्दा रेडियो बजाउँछन्। घरमा एउटा के हुन्छ भने रेडियो एउटा झुन्ड्याइएको हुन्छ र हरेक रेडियोमा सब परिवारले सुन्ने र ट्युन गर्ने कसलाई के मनपर्छ भन्ने हिसाबले चाहिँ रेडियोको त्यो ऊहरू पनि फरक फरक रेडियोको लिसनरहरू पनि छ। त्यस कारणले रेडियोको भूमिका अहिले पनि एकदम महत्त्वपूर्ण छ। अझ म रेडियो नेपालको कुरा गर्दा रेडियो नेपाल त भर्खरै पिएससीमा गएको छ होइन, सार्वजनिक प्रसारण सेवा भन्ने बित्तिकै अझ म यो अवस्थामा चाहिँ म शुभकामना दिन चाहन्छु। अब रेडियोले चाहिँ व्यक्तिका भनेको समाजमा यस्ता भोइस अफ भोइसलेसका समाचारहरू ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ रेडियो नेपालले भन्ने मलाई पनि लागिरहेछ, हामी पिएससीमा गएको हिसाबले कुरा गर्दाखेरि। त्यस कारणले अहिले हेर्दाखेरि कतिपय अवस्थामा रेडियोको भूमिका चाहिँ कम भएको हो कि, किनभने सञ्चार गर्ने माध्यमहरू अहिले धेरै आए, टेलिभिजन आयो, त्यसपछि प्रिन्ट मिडिया आयो होइन, अनि त्यसपछि आएर अनलाइनहरू आयो। त्यो सँगसँगै अहिले युट्युब लगायतका सोसल मिडियाहरूमा पनि मान्छेहरूको पहुँच बढ्न थाल्यो। तर पनि व्यक्तिहरूले चाहिँ सूचना, सही सूचना लिने माध्यम चाहिँ रेडियो हो भन्ने खालको एउटा खालको प्र्याक्टिस पनि छ र अहिले त्यो भइ पनि राखेको छ। त्यस कारणले रेडियोको भूमिकालाई अझ हामीले महत्त्वपूर्ण रूपमा लिनुपर्छ र अहिले पनि गाउँ गाउँमा धेरै रेडियो स्टेसनहरू खुलेका थिए, एफएमहरू खुलेका छन् अहिले पनि, तर उनीहरूको चाहिँ साधन र स्रोत पहुँच नभएको कारणले अहिले पनि रेडियोको स्टेसनहरू धाराशायी भएका छन् भने ती रेडियोहरूलाई चाहिँ एउटा अब हामी राष्ट्रिय प्रसारण सेवा हुन त रेडियो नेपालले उहाँहरूका भोइस पनि ल्याउँछ, नजिकको सरकार भनेको जस्तो नजिकको भोइस दिने भनेका त अझ पनि त्यो लोकल्ली भएका रेडियोहरूले पनि त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्छ भने उनीहरूलाई आर्थिक रूपमा उनीहरूको पहुँच कसरी बढाउने जनतासम्म र रेडियोलाई कसरी गर्ने भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ होला। रेडियोको भूमिका कहिले पनि सकिँदैन। मलाई चाहिँ के लाग्छ भने धेरै अझ रेडियोमा त तपाईँ अहिले जति पनि पत्रकारहरू उत्पादन भएको छन् उनीहरूको पहिलो माध्यम भनेको रेडियो हो। मेरो पनि रेडियो मेरो पनि काहीँ न काहीँ पत्रकारितामा धेरै वर्ष चाहिँ म पनि रेडियोमै काम गरेर आएको छु। भनेपछि अहिले पनि जति महिलाहरू उत्पादन भएका छन् हामी हेऱ्यौँ भने उनीहरूको ब्याकग्राउन्ड भनेको रेडियोबाट आउनुभएकै हुनुहुन्छ। त्यस कारणले समावेशीका मुद्दा, समावेशी व्यक्तिहरूलाई दिने सहभागितामा रेडियोको एकदमै महत्त्वपूर्ण भूमिका छ। यो संसारमा नै हो। अझ नेपाल जस्तो दुर्गम, हामी भौगोलिक रूपमा फरक खालको भौगोलिक अवस्था भएको देशमा त रेडियोको महत्त्वपूर्ण भूमिका हुन्छ। किन भन्दा हामी टेलिभिजन सबैको एक्सेसमा हुँदैन, सोसल मिडिया अरू प्रिन्ट मिडिया अनलाइन भन्दा पनि रेडियोले दिने आवाज समय हेऱ्यो भने अहिले पनि मान्छेले रेडियो चाहिँ बोकिरहनु परेन कि खोलेर छोडेपछि उसको ध्यान चाहिँ उसको कानमा सुन्नेमा जान्छ कि, किनभने अरूमा त भिजुअल हेर्नु पऱ्यो नि त।
रेडियो सञ्चालन गर्दै गर्दा श्रोतालाई पनि हामीले महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। रेडियोको भूमिकालाई श्रोता अर्थात् आम नागरिकहरूले कसरी हेरेका छन्? नागरिक समाजका अगुवा हेमराज जोशी।
आज अन्तर्राष्ट्रिय रेडियो दिवस। नेपालमा रेडियो प्रसारण संस्थाको महत्त्वपूर्ण भूमिकाका सन्दर्भमा कुरा गर्ने हो भने 2007 सालमा प्रजातन्त्र आए सँगसँगै सुरुवात भएको रेडियो नेपाल र त्योभन्दा पछाडि स्थापना भएका सम्पूर्ण प्रसारण संस्थाहरू, रेडियो प्रसारण संस्थाहरूले नेपालको कुरा गर्ने हो भने नेपालको मान्छेहरूको स्वतन्त्रताको हकमा, नेपालका जनताहरूको आजादीको हकमा खबर सम्प्रेषण गर्ने कुरादेखि लिएर मान्छेहरूलाई चाहिँ सशक्त बनाउने कुरामा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। विश्वकै कुरा गर्ने हो भने विश्वमा चाहिँ अहिले सबैभन्दा महत्त्व फड्को मारेको कुरा नै सञ्चार हो। सञ्चारमा पनि अब सुरुवात भएको सबैभन्दा पहिलो संस्था भनेको रेडियो प्रसारण संस्था नै हो। यसले चाहिँ समग्र रूपमा चाहिँ विश्वकै एउटा यो के अरे विकासमा, विश्वकै के अरे मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा खबर सम्प्रेषण गर्ने कुरामा महत्त्वपूर्ण योगदान गरेको छ। जुन सार्वजनिक प्रसारण संस्थाको रूपमा अहिले रेडियो नेपालले काम गरिरहेको छ, रेडियोले काम गरिरहेको छ। यो रेडियोले चाहिँ अहिलेका दिनमा भन्दा पनि जुन दिनमा चाहिँ जति बेला चाहिँ नेपालमा चाहिँ कुनै अरू प्रसारण संस्थाहरू नै थिएनन्, त्यो संस्थादेखि काम गरेर अहिले आएका पछिल्लो दिनमा आएका एफएम रेडियोहरू, अरू सबै रेडियोहरूले पनि हाम्रो विकासमा, हाम्रो स्वतन्त्रतामा, हाम्रा विभिन्न किसिमका विकासहरूमा चाहिँ यसले महत्त्वपूर्ण कुरा गरेको छ। यसले मानवीय विकासमा अझ ठुलो महत्त्वपूर्ण योगदान गरेको मलाई लाग्दछ।
हवस् त आजलाई विश्व रेडियो दिवस विशेष रूपान्तरण कार्यक्रम यहीँ पुरा हुन्छ। कार्यक्रमबाट मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।